तर हामीले सुनेअनुसार चाहिँ के भन्नुभयो भने, भाइले भनेअनुसार चाहिँ जब बालाजी चौकीमा गएर निवेदन दिन्छ, नेपाली बुरो लिएर गएपछि ओ नेपाली बुरो हजुर आउनुभएछ भने औलो मारी पठाउने, कुनै सिरियस नलिदिएको कारणले ऊ झन् त्यो इन्करेज भयो क्या उसलाई।
अब त्यसले चाहिँ प्रोटेक्ट कसले गर्छ?
एकछिन एकछिन भिडियो देखाऊ, त्यो खै मोबाइलको छोरो, आफ्नै छोरो,
छोरो हुँदो रहेछ उहाँ है।
बालाजुको पुलिसलाई हामीले
अब उहाँबाट आफू अब सोध्नुहोस् हजुरले कतिचोटि निवेदन दियो?
5वटा निवेदन दिएछ ज्यान मुद्दामा।
अनि के भनेर के भनेर चौकीमा के भनेर आउँथ्यो अरे?
धेरैचोटि निन्दामा नै, हजुर। हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर।
हजुरको बाबाले होइन?
हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के, सिरियस नलिएको।
सिरियस लिएन। नेपाली बुरो जाँदा ओ नेपाली बुरो आए।
उहाँले त हामीलाई बचाएको एकचोटि।
अँगालो हाल्ने।
हामीलाई बिहान
यता भन्नुहोस् त।
बालाजु चौकीमा जाँदाखेरि अब यो हाम्रो यही मान्छे हो भन्दाखेरि उहाँले
यसरी मारेको होइन त।
आज यो घटना
दृश्य पनि हामी देखाउन सक्दैनौँ है यो।
अफिसबाट घर गइरहनु बेला।
यो मार्नेमा हात कसो छ कान्छ है?
नेपाली बुरो भन्ने छ एकजना, अनि प्रकाश भुजेलको छ, अनि त्यसपछि त्यो
केटीको नाम प्रतीक्षा आचार्य हो केटीको नाम।
उसको फ्यामिलीले के भन्छ भने
अनु अनि के अरे रोजिना, अनि उसको आमा, उसको बाउ, उसको आमा, उसको बाउ, उसको भाइ
हजुर।
पूजन, पूजन।
पूजन, अनि उसको घर परिवारले के भनेछ भने सर है, यो केटीलाई मार, यो केटीलाई मार, अनि त्यो अर्को केटीलाई लिएर आएर
हजुर हजुर।
केटी नाम भन्नु न।
भित्रै तिमीलाई प्रतीक्षा आचार्य है, त्यसको फोटो छ नि।
तपाईँको उजुरी दिइरहेको हो होइन, उजुरी दिँदाखेरि उहाँलाई पनि त्यो मेन कुरो प्रशासनले पनि कमजोरी हो खास चाहिँ धेरै।
भनेपछि चौकीको पनि लापरवाही हो यसमा।
हामी धेरैचोटि चाहिँ हामीले उहाँहरूलाई चाहिँ बचाउन भनेर गयौँ त्यहाँ।
सर,
यो अस्ति हप्ता 10 दिन अगाडि यसरी कुट्नु भएको थियो
कुटेर लिएर
यो साइड गएको होइन?
यो साइड जाँदाखेरि पुलिसहरूले के भन्छ नि, ओहो नेपाली ब्रो भन्नुहुन्छ, अँगालो मारेर हात खिचेर फोटो खिच्नुहुन्छ।
बिहान 6 बजे।
खुकुरी हानेर रहेछ तपाईँको घाँटीमा लगभग यति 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 काटेछ तपाईँ चार पोस्टमार्टम उता
राउन्डै काटेछ तपाईँको।
अब सर तपाईँहरूको मिडिया मार्फत पनि छरपष्ट छ।
यो चाहिँ सीसीटीभी हो यो चाहिँ?
नेपाली बुरोको हरकत होइन। अब त्यहाँबाट
फुटेज चाहिँ हामीलाई अभाइलेबल गराइदिनु है, अहिले पठाइदिनु
यो चाहिँ रङ्गे हात रुमबाटै तपाईँ निस्किँदाखेरि नि प्रहरीले के भन्यो भने रङ्गे हात नसमातेसम्म हामीले के पनि गर्न मिल्दैन, एउटै रुममा सुत्दा पनि मिल्ने।
100% गलत छ सर, किनभने बारम्बार मेरो बहिनी
उहाँहरूले पनि मेरो दिदीको अहिले घाँटी आधा भएर भएको छ दिदीको हालत। हेर्नुहोस् गएर।
होइन,
कति देख्न सक्नुहुन्छ?
घाउ चोट लगेर मलाई सर यस्तो बारम्बार मलाई मार्ने धम्की दिएको छ, मलाई मार्छु भन्छ। म ड्युटी जाँदा पनि सुरक्षित छैन, घरमा बस्दा पनि सुरक्षित छैन भन्दा पनि अनि त्यो प्रहरी प्रशासनले नसुनेको कारण किन सर, किन यो बारम्बार रेकर्ड त्यहाँ दिइरहेको छ? सुरक्षित छँदै छैन भनेर आमा छोराको हाम्रो सुरक्षित छैन, घरमा बस्ने सुरक्षित छैन, म अफिस जान पनि सुरक्षित छैन भन्दा पनि प्रशासन किन हेरेन?
मारियो
यो बिचमा घरमा पुगेर रहेछ यो के अरे ब्यारेकबाट आछ कि आएन भनेर बुझ्नु गाह्रो त। सानो बाबु र एउटा फुच्ची के थियो घरमा, अनि यहाँ घरमा कोही पनि छैन भनेछ। यो पनि म बाटोमा थियो, अनि छैन भनेपछि नदेखेपछि यो अफिसबाट आउँदै होला भनेर उसले बाटोमा बसेर ढुकेर बसेको रहेछ। बाटोमा ढुकेर बसेको कारणले अनि छुरी लगेर उसले आउँदा आउँदै आफ्नो स्कुलमा आउँदा आउँदै बहिनी उसलाई बाटोमा देख्यो। बाटोमा देखेपछि एउटा गल्लीबाट अब यसलाई देखि मलाई केही न केही गर्छ भनेर एउटा गल्लीबाट भित्र पस्न लाग्दाखेरि उसले लहर्दै लहर्दै गएछ। गल्ली सकेपछि अनि छुरी हानेर उसले मारेछ।
उसले हामीलाई मिडियामा पनि प्रटक पटक के भन्छ, आमा छोरालाई मारिदिन्छु, मारिदिन्छु भन्नु।
उसले पनि के भनेछ सर, हामीलाई पनि तेरो आमा छोराको पनि तर के अरे के भनेछ भने मेरो परिवार माइती देख्नुबाट लिएर मेरो छोरा म देख्नुबाट लिएर तेरो आफन्त जतिले मलाई एकजनाले मैले बार्ता दिन्न भनेको छ उसले।
उहाँ चाहिँ बाहिर छुट्यो भने हाम्रो ज्यानको सुरक्षा कसले लिन्छ क्या? सरकारले लिने कि पुलिसले लिने कि? त्यसको हामीलाई सुरक्षा चाहिन्छ। उसले अब आफ्नै बुढीलाई मार्न सक्छ भने त हामी त आफन्त
पापान्चरी
प्रहरीले जति नेपाली ब्रो भन्छ अँगालो मार्छ, नेपाली ब्रो भन्छ अँगालो मार्छ, प्रहरीले अब त्यो
किनभने पुरै घाँटी काटेको रहेछ, यति यसरी बोकेर
मेरो दिदीलाई जसरी मारेछ त्यसलाई पनि त्यसरी नै मार्नुपर्छ।
के कारणले
मारेको छैन।
के कारणले मुद्दा उयो भयो, किन आज मान्छेको?